दर्शकवृन्द, यो अहिले जुन भिडियो देखाइरहेको छु म, यो दमकको मिसाल बजार अगाडिको घिमिरे मार्केटभित्रको भिडियो हो। यहाँ एकजना काम गर्ने 25 वर्षीय युवकलाई अज्ञात व्यक्तिहरूले धारिलो हतियार प्रहार गरी हत्या गरेका छन्। हत्या गर्नुको कारण खुलेको छैन, के कारणले हत्या गरिएको हो, तर पनि अवस्था हेर्दाखेरि अत्यन्तै विभत्स तरिकाले हत्या गरिएको छ। धारिलो हतियार प्रहार गरिएको छ, टाउकोमा साथसाथै घाँटीमा धारिलो हतियारले काटिएको छ, मुला काटे चाहिँ चर्लक्क काटेको छ। दर्शकवृन्द, के थियो आपसी रेसिपी त्यो केही पनि थाहा छैन, के कारणले हत्या भयो त्यो पनि थाहा छैन। तर पनि यस्तो प्रकारको जघन्य हत्या कसले गर्यो, किन यसरी गर्यो, नेपाल सरकारले छानबिन गर्ला नगर्ला भन्ने कुरा सबैलाई लागिरहेको छ, सबैजनालाई कौतूहलको विषय बनेको छ। आउनुहोस् तपाईँ हामी पनि हेरौँ के भएको रहेछ, सत्य तथ्य बुझौँ।
के गर्नु, त्यही देखिन्छ। यो घरमा बाबु देखिँदैन।
छोरो अविवाहित होइन, बुहारी त बिहे गर्नुभएको छैन।
छैन, थिएन।
सोझो छोरालाई कसले मार्यो होला, अलिकति कस्तो उयो भइरहेको होला नि आमालाई।
टेन्सन छ नि कति, के गर्नु।
दर्शकबिन, म नै भावुक भएँ आमाहरू।
हत्याराहरूलाई पनि मेरै छोरालाई जस्तो काट्न पाए हुन्थ्यो भन्छु भाइ म त। त्यस्तै चानै चाना पारेर काट्नु पर्यो नि त, मेरो छोरालाई कसरी काट्यो त्यसरी नै।
कता कतापट्टि काटेको रहेछ आमा?
यता काटे अरे, यहाँ आँखै निस्क्यो अरे, अनि यता काटे अरे।
हजुर, ए दाहिने आँखा निस्केछ।
त्यो पानी थापेको बेलामा सायद उँभोबाट होला नि त, यहाँ पानी थापेको बेलामा, अनि यहाँबाट रेटिँदैछन्।
हजुर, हजुर हजुर, ए।
नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। आज म कार्यक्रम प्रस्तुता सोनु लिम्बू उपस्थित भइसकेको छु। दर्शकबिन, आज पनि हामीहरू झापाको दमक स्थित छौँ। दर्शकबिन, तपाईहरुले हाम्रो थम्बनेल र टाइटल हेरेर थाहा पाइसक्नुभयो होला। हिजो राति अज्ञात समूहले चाहिँ एकजना दमकको युवकलाई चाहिँ विभत्स तरिकाले घाँटी रेटी शरीरभरि काटेर हत्या गरेको छ र यो के हो आखिरमा सत्य तथ्य अहिलेसम्म बाहिर नआएको कारणले गर्दा हामी यस ठाउँमा स्थलगत रिपोर्ट गर्नको लागि हामी यस ठाउँमा आएका छौँ। तपाईँहरू हामीसँग जोडिरहनुहोला। स्वागत छ हजुरलाई।
हजुर, स्वागत छ।
हजुरको नाम?
मेरो रविचन्द्र अधिकारी हो।
हजुर चाहिँ उहाँ जो मृतक हुनुहुन्छ उहाँको चाहिँ छिमेकी।
उहाँ छिमेकी हुँ म, ओतिर मेरो घर, परतिर उहाँको घर।
हजुर, थोरै यो एकदम हामी दुःखद घडीमा छौँ होइन।
हजुर,
यो भनौँ न दुःखद खबरले चाहिँ हामीलाई एकदमै भावुक बनाएको छ। थोरै बताइदिनुहोस् न, हाम्रो जो मृतक हुनुहुन्थ्यो उहाँ प्रकाश भाइको चाहिँ व्यवहार के कस्तो थियो, थोरै बताइदिनुहोस् न। तपाईँ त यहाँ छिमेकी पनि हुनुहुन्छ होइन।
उहाँको अहिलेसम्म मैले बुझेको अनुसारले सोझो सिधा नै हुनुहुन्थ्यो।
हजुर
त्यस्तो छटाइपटाइ गर्ने ओर्ने हामीले केही बुझेको थिएनौँ।
हजुर
ऊ साधारण मान्छे हो। ऊ जुवा तास पनि खेलेको उसले थाहा छैन, त्यस्तो केही खाएर हिँडेको पनि थाहा छैन, त्यस्तो घर छोड्दैन थियो।
हजुर
ऊ ड्युटीमा जान्थ्यो बिहान बिहान 9 बजी ड्युटीमा जाने, बेलुका 7-8 बजी ड्युटीबाट आउने।
हजुर
शुक्रबारको दिन उसको छुट्टी हुन्थ्यो।
हजुर।
छुट्टीको दिन पनि ऊ घरमै बस्थ्यो, त्यत्रो घुम्न जाँदैन थियो। हामीले जाने बुझेकोमा चाहिँ फटाइ भन्ने यो केटाको कहिले पनि थिएन,
कहिले पनि त्यस्तो नराम्रो व्यवहार उहाँको फटाइ त्यस्तो कहिले उहाँ गर्नुहुन्न थियो।
गरेको थिएन, यति चाहिँ बुझेको थिएन।
अन्त उहाँको उमेर 25 वर्ष हुनुहुँदो रहेछ उहाँ चाहिँ जो मृतक होइन। तपाईँले अब भनौँ न त्यस्तो फटाइ सटाइ छैन थिएन भन्नुहुन्छ होइन। पक्कै पनि उहाँको साथीहरू त थियो होला नि त, साथी सङ्गीले गर्दा अलिकति तपाईँ त अब यहाँ छिमेकमा देख्नुहुन्थ्यो होला नि त, साथी सङ्गी आउने होइन यताउति गर्ने, के तपाईँ त्यो देख्नु भएन?
होइन, उसको साथी पनि यहाँ घरमा लिएर आउँदैन थियो। म यहीँ घरमै बस्थेँ, घरमा उसको साथीहरू लिएर आउँदैन थियो। उही बजार हुँदै थियो भने उही जानुहोस्, यहाँ घरमा ल्याएको चाहिँ मैले पनि देखिनँ, साथीहरू ल्याएन।
उहाँ यहाँ ल्याउनु हुन्न। तर थोरै मैले बाहिर सुनेको कोही कतैबाट होइन, उहाँ घरमा पनि बस्नुहुन्न थियो अरे भन्नुहुन्छ, के हो यो?
होइन, घरमै बस्थ्यो ऊ, खोइ अन्त बास बसेको थाहा छैन मलाई। त्यही ड्युटी जान्थ्यो, बेलुका घरमै आउँथ्यो।
ड्युटी चाहिँ कहाँ गर्नु?
ड्युटी दमक त्यही मिसाल मार्केटमा गर्थ्यो। अनि जुन घटना भएकै ठाउँमा गरेको उसले ड्युटी नै त्यहीँ गर्थ्यो।
जुन घटना घट्यो त्यही ठाउँमा के काम गर्नु?
त्यो कपडा पसलमा काम गर्थ्यो।
हजुर, कपडा बेच्ने काम गर्नुहुन्थ्यो।
अनि कपडा बेच्ने ओर्ने के थियो अब त्यो चाहिँ कपडा पसलमा काम गर्थ्यो। बिहान जान्थ्यो, बेलुका आउँथ्यो। अरू यसको फटाइ मैले अहिलेसम्म बुझेको छुइनँ।
एकदमै यो जुन तपाईँले पनि सबलाई त हेर्नुभयो होला नि,
अहिले मैले लास देखेको छुइनँ।
लास हेर्नुभयो?
लास हेर्नु पुगेको छुइनँ, यहाँ ल्याएको छैन, म गएको छुइनँ।
पुग्नु भएको छैन या पुगेर पनि हेर्नु नसक्नु भएको?
होइन पुगेको छुइनँ, म अलि अस्वस्थ छु, खोकीहरू लागेको छ, त्यसले गर्दा म हेर्नु गएको छुइनँ।
हजुर हजुर
अब बिर्तामोड पुर्याएको छ लास, अब अहिले तर कार्यालयमा गएका छन्।
हजुर हजुर, के को लागि?
अब उहाँ के त्यही जाहेर गर्नुको लागि चौकी गएका छन्।
हजुर,
अब त्यो के निगरानी आउँछ अनि मात्रै लासमा जाने कुरा भइरहेको छ।
यो कसैले होइन, केही व्यक्तिहरूले भनौँ न भनिरहनु भएको छ हत्याराहरू पक्राउ पनि गर्नुभयो, पक्राउ परिसके भन्ने यो आएको छ नि, के हो यो?
खोइ तिनजना चाहिँ निगरानीमा पक्रेको छन् अरे भन्ने हल्ला आएको छ। अब त्यो केसम्म सत्य तथ्य हो, त्यो सत्य तथ्य बुझ्नु पाएको छैन,
भनेपछि हत्यारा यही हो भन्ने चाहिँ अझैसम्म पुष्टि भएको छैन।
पुष्टि भएको छैन। त्यो यही हो भनेर चाहिँ पत्ता लागिसकेको छैन अहिलेसम्म भनौँ न।
पक्राउ पर्ने चाहिँ कहाँको हुनुहुँदो रहेछ?
खोइ कहाँको यो पनि यहाँको भन्ने पत्ता छैन। तिनजना चाहिँ भेटे अरे भन्ने हल्ला मात्रै आएको छ, यहाँ कुरा चाहिँ आएको छ, कुन कुन हुन् त्यो पनि थाहा छैन।
हुन्छ, म मृतकैतिर भनौँ न, मृतक भाइकैतिर आएँ होइन। उहाँको चाहिँ उहाँहरू चाहिँ कति भाइ हो?
उहाँहरू पाँच भाइ हो, पाँच भाइ हो।
5 भाइ हो।
यो अहिले घटना हुने काइँला हो।
यो जुन मृतक हुनुहुन्छ उहाँ चाहिँ काइँला भाइ हो।
मृतक चाहिँ काइँला भाइ हो।
उहाँ नेपालमै बस्नुहुन्छ, उहाँ त्यहीँ काम गरेर भनौँ न घरहरू यताउति चलाउनुहुन्छ।
ऊ यहीँ बसेरै घर चलाएको थियो। उसले विवाह पनि गरेको थिएन, विवाहित केटा हो।
हजुर हजुर हजुर।
अब अल्लारे केटा केबाट पऱ्यो कसो पऱ्यो त्यो हामीले ख्यालै नभइकन अचानक घटना भयो।
यो के लाग्छ हजुरलाई चाहिँ अब उसको चाहिँ जो भाइ हुनुहुन्छ मृतक होइन, अब केही के कारणले चाहिँ उहाँको चाहिँ घटना घटेको हुनसक्छ?
यसको घटनाको सत्य तथ्य बुझ्नै सकेको छैन सर हामीले। अब फटाइ गर्ने केटा पनि होइन, साधारण केटा हो।
हजुर,
अब यसको सत्य तथ्य नै हामीले खोल्नै सकेको छैनौँ।
अनि यसो अनुमान त गर्नुभएको होला नि त तपाईँले पनि होइन, यो चाहिँ होला सायद भन्ने यताउति होइन हुन्छ नि, केटीको कारणले पो हो कि
होइन, त्यो पनि थाहा छैन। अब केटीसँग बोलेको पनि थाहा छैन, घरमा ल्याउने काम पनि गरेको छैन।
घरमा ल्याउने काम त त्यस्तो गर्नु होला।
अब कसरी छुट्याउनु यो अनुसन्धानमा छौँ हामी पनि, त्यस्तैमा परिराखेको छौँ। यो केबाट पऱ्यो अचानकमै छौँ हामी,
हजुरलाई
थाहा छैन, हामीलाई थाहा छैन।
तपाईँले भनिहाल्नुभयो होइन, अब केटी त्यस्तो केही थाहा छैन भन्नुभयो। अब उहाँले बा कोहीबाट पैसा सैसा यताउति लिने नतिरेको कारणले गर्दा त्यस्तो भएको हो कि होइन, बा तपाईँले देख्नुभएको थिएन, बा उहाँ त्यस्तै भनौँ न लागु पदार्थहरू त्यस्तै केही सेवन गर्नुहुन्थ्यो कि त्यो के थियो?
त्यो लागु पदार्थ सेवन गरेर आएको पनि पो त्यो केटाले थिएन। अब त्यो लिनदेन व्यवहार चाहिँ उनीहरूको भित्र के थियो त्यो थाहा भएन।
हजुर हजुर हजुर, होइन केही
व्यवहार बारेमा चाहिँ त्यत्रो फटाइ गरेर
मान्छेले ज्यानै लिनुपर्ने अवस्था त आउँदैन नि त त्यत्तिकै।
कोही कोही केटाहरू होइन होइन कोही
नआउनु पर्ने यो केबाट पऱ्यो अचम्मै छ।
होइन यो भनौँ न अब तपाईँहरूलाई थाहा थिएन होइन, कसैबाट अब भनौँ न पैसा चलाएर घरमा आएर यताउति गर्ने त्यो थियो देख्नु छैन, त्यो देख्नु भएन है।
त्यो पनि छैन, त्यो पनि छैन। उसको ऋण पनि बाबाले देखाएको छैन। अब
हजुर, एकदम भनौँ उहाँ व्यवहारको एकदम राम्रो हुनुहुन्थ्यो।
हिजैको दिनमा उसले अब यहाँ 20 मन धान बाबुआमाले ल्याएको थियो, पैसा ल्याएर उसैले 20,000 रुपियाँ ल्याएर त्यो धान किनेभरि थन्क्याएर गएको मान्छे हो।
हजुर हजुर हजुर। अब भाइ प्रकाशको त हिजो राति उहाँको हत्या भयो होइन, तपाईँले चाहिँ कतिखेर खबर सुन्नुभयो?
उसको मैले लगभग 10 बजी जस्तो बेलुका सुन्यो, 10 बजी जस्तो सुन्यो।
कति बजे चाहिँ घटना घटेको रहेछ?
7 बजी घटेको रहेछ, 9:30 10 जस्तो भएको थियो।
हजुर
त्यतिखेर आएर यहाँ खबर पाइयो, 10 बजी नै भएको थियो खबर। क्लियर खबर आउँदा चाहिँ उसको बाबु र दाजु उहाँ बिर्तामोड पुगेर अनि कन्ट्याक्ट गर्दाखेरि खबर पाइयो।
हजुर, 10 बजे राति तपाईँलाई खबर, तपाईँले खबर सुने साथ तपाईँ गएर हेर्नुभयो या के हो?
होइन, हामी गयौँ न, अब उहाँ बिर्तामोडमा थियो, अब टाढा पऱ्यो भन्यो अनि हामी गएन।
जानु भएन है। उहाँले त्यहाँ देख्ने बित्तिकै पहिला चाहिँ कसले देखेछ सरलाई?
पहिला उहीँ त्यही काम गर्ने मान्छेले देखेको अरे भन्ने हल्ला आयो। अब कुन चाहिँले देख्यो त्यो पनि पो क्लियर भएन। अनि यहाँ अरू अरू आएको थियो खबर दिनु, यस्तो यस्तो छुरी रोपियो
हजुर, अनि त्यहाँनिर अब मार्केटमा भन्नुभयो होइन, सिसी क्यामेरा त पक्कै थियो होला।
सिसी क्यामेरा पनि थियो अरे, यसो देखाउँछ माथि दुई तिनजना देखाउँछ भन्ने हल्ला छ।
हजुर हजुर,
अब त्यो केसम्म हो सत्य तथ्य उहाँहरूले छुट्याउँछन् होला नि त,
सत्य तथ्य अहिले भनौँ न बाहिर आउन अझै बाँकी नै छ।
बाँकी नै छ, सत्य तथ्य छुट्याउँछन् होला। अब त्यो सरहरूले
त्यो सिसी क्यामेरामा चाहिँ कस्तो देखेको छ? पुरै मान्छेको फेस?
मान्छेको फेस पनि पुरा देखिएको छैन भन्ने हल्ला छ।
हजुर, फेस चाहिँ देखेको छैन भन्ने त्यस्तो बडीहरू त्यही यतिजना छन् भन्ने चाहिँ।
अब फेस चाहिँ देखेको छैन, यतिजना छन्, तिन चारजना देखाउँछ भन्ने कुरा आएको छ। त्यस सम्बन्धमा कति सत्य तथ्य हो त्यो बुझ्न पाएको छैन।
दर्शकबिन, तपाईँहरूले अहिले हेरिरहनु भएको छ, यो एकदम दुःखद भिडियो लिएर आएको छौँ तपाईँहरूमा। यो नेपालमा के भइरहेको छ अहिले, नेपाल सरकारले के गरिरहेको छ, के हेरिरहेको छ, दिनका दिन यस्तो घटना कैयौँ घटिरहेको छ। किन यो हाम्रो देशको सरकारले चाहिँ अहिलेसम्म ध्यान दिन सकेको छैन? प्लिज यो भिडियोलाई सक्दो सेयर गरेर माथिसम्म पुर्याइदिनु होला भन्न चाहन्छु। फेरि पनि तपाईँसँग म भनौँ न जोडिएँ होइन। अहिले चाहिँ उहाँहरूको घर, यहाँ घरमा चाहिँ को को हुनुहुन्छ?
यहाँ घरमा भनेको जेठा दाजु अनि त्यही भाइ थियो, अनि कान्छा भाइ, बाबु आमा, एकजना बहिनी, त्यति बसेको थिए।
हजुर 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 हजुर
अरू दाईहरू मालदाई तलै बजारमा बस्थ्यो, साइलो दाई पनि उतै, मालदाईको फर्निचरको व्यवसाय छ।
हजुर। के व्यवसाय? हजुर
सानो दाई चाहिँ पर यो साइकल पसलमा काम गरेर उसको परिवार उतै लगेर बसेर पालेको छ।
हजुर। तपाईँले सोध्नुभयो होला नि त उहाँको परिवारलाई होइन, तपाईँ त भनौँ न छिमेकी पनि हुनुहुन्छ होइन, उहाँ चाहिँ कति बजे चाहिँ ड्युटी सकेर होइन घर आउने गर्नुहुन्थ्यो रहेछ त पहिला चाहिँ?
त्यो 7:30 8 बजी नै हुन्थ्यो। अब अहिले फिक्स यति भन्ने हुँदैन थियो, 8 बजीसम्म चाहिँ आइपुग्थ्यो।
8 बजीसम्म यहाँ उहाँ यहीँ आउनुहुन्थ्यो?
सधैँ 8 बजी नै आउने, यहीँ आउँथ्यो।
तर हामीले सुनेको थियौँ तर उहाँ चाहिँ यहाँ बस्नुहुन्न थियो, बाहिरै बस्नुहुन्थ्यो, बाहिर आउनु यताउति भन्नुहुन्थ्यो, तर तपाईँले त यहाँ आउनुहुन्छ भन्नुहुन्छ।
होइन, बाहिर बसेको रेकर्ड छैन सर, मैले चाहिँ देखेको यहीँ घरमै आउनुहुन्थ्यो।
उहाँ ड्युटी सकेर यहीँ आउनुहुन्थ्यो।
ड्युटी सकेर यहीँ आउनुहुन्थ्यो, साइकलमा जानुहुन्थ्यो, साइकलमा आउनुहुन्थ्यो। त्यही थियो उसको, यहीँ नै आउनुहुन्थ्यो।